हिमालयन रेनबो ट्राउटको फार्ममा चाहिँ म काम गरिरहेको छु, अहिले पनि कार्यरत नै छु। भूकम्पभन्दा अगाडि चाहिँ यहाँको माछाको भुरा राख्ने क्षमता भनेको चाहिँ लगभग लगभग हाम्रो 50,000 थियो। भूकम्प आएर चाहिँ यहाँ धेरै नै क्षति भएर चाहिँ अब धेरै माछाहरू पनि मरे। अहिले चाहिँ धेरै रेसोहरू पोखरीहरू पनि भत्किएको छ, कोही चुन्नेहरू अवस्थामा छ। अनि केही बालाजुबाट चाहिँ केही आर्थिक सहयोग लिएर हामीले यो तलको पोखरीहरू चाहिँ केही मर्मत गऱ्यौँ। अनि अहिलेको भुरा राख्ने यहाँको क्यापेसिटी भनेको चाहिँ 15देखि 20 हजारसम्म रहेको छ अहिले। अनि अब गत सालको माछामा चाहिँ बाढी आएर खोलाको अलिक व्यवस्थापन, पाइपहरूको व्यवस्थापन नहुँदाखेरि चाहिँ यहाँको माछाहरू अलिकति बिग्रने गरेर चाहिँ अहिले हामीलाई बेच्ने माछा, ट्र«ाउट माछा बेच्नु चाहिँ अहिले सकिरहेको छैन। अब यसपालि भुरा चाहिँ राम्रै उत्पादन भएको छ। राम्रो उत्पादन भएर यहाँबाट बिक्री वितरण पनि गरियो, अन्त अन्त पनि लगियो। अनि यो ट्र«ाउट माछा खानामा अति स्वादिलो र पोसिलो हुनुको साथै एकदम राम्रो हुने भएकोले यहाँको स्थानीयहरूले नै केही मात्रामा खान थालेका छन्। पहिलाको जस्तो नाका खुलेर चाहिँ व्यापार भएको छैन। पहिलाको तुलनामा अहिले व्यापार अलिक कम नै छ। बजारीकरण भनेको चाहिँ तपाईँको हाम्रो काठमाडौँ पकनी नै हो बालाजुको। अनि यहाँको स्थानीयहरूले अलिअलि जान्छन्, मेन चाहिँ बालाजु पकनी नै हो। यो ट्र«ाउट माछा खानामाले चाहिँ मस्तिष्कको विकासमा पनि सहयोग पुर्याउने रे भन्ने अब विभिन्न यसको बच्चाहरूलाई चाहिँ खानामा अरू माछाको तुलनामा काँडाहरू अलिकति कम हुनाले चाहिँ यो चाहिँ धेरै मानिसहरूले चाहिँ अब खाना मन पराउँछन्। यसको सुरुवात चाहिँ तपाईँको अब 2000 लगभग अब 63 सालको अन्तिम 64 सालबाट भएको हो। यसको लागत भनेको चाहिँ तपाईँको अब धेरै यहाँ जग्गाहरू किनेर चाहिँ गरेको हुनाले चाहिँ अब 2 करोड नि नाग्यो भन्ने आएको छ। अब एक्ज्याक्टली मलाई पनि यो कुरा थाहा भएन, अब मैले पनि सुनेको कुरा भनिरहेको छु।
यहाँ कतिजना लेबरहरू कति छन्, काम गर्ने कति?
अब हाम्रो यो पहिला अब 50-60 हजार भुरा पाल्दाखेरि त हाम्रो 8-10 जना नै हुन्थ्यो, अहिले चाहिँ हामी 2 जनाले पनि चलाइरहेको छौँ। हेचरीको क्षमता हाम्रो लगभग लगभग पानीको क्यापेसिटीहरू मिलेर हामीले गऱ्यो भने 5 लाख जति हामीले उत्पादन गर्न सक्छौँ। तर धेरै मात्रा निकालेर बेच्न नसक्ने भएकोले चाहिँ हामीले निश्चित मात्रामा निकालेर भुरा निकालेर चाहिँ निश्चित मात्रामा बेच्ने गरेको छौँ। अहिले सञ्चालकहरू चाहिँ यहाँ भीमबहादुर मगर एउटा दाइ हुनुहुन्छ यहाँको स्थानीय, अनि भीमबहादुर भट्टानी एउटा यहाँको स्थानीय दाइ हुनुहुन्छ, अनि यहाँ जिल्लावासी दुईजना महेन्द्र भैँसनी सर र अर्को एउटा
अनि यसको बजार भाउ कस्तो, किलोको कसरी छ?
शान्त भुटिया भन्ने। किलोको हाम्रो यहाँ अहिले फार्मबाट नै 1000मा बिक्री भइरहेको छ।
फार्मबाटै।
हजुर, बाहिर गएर तपाईँको 1200 रुपियाँ भन्ने अब कुरा।
अनि बाहिर बजारमा गयो भने तपाईँहरूले कस्तो यो होलसेललाई दिनुहुन्छ अर्थात् कि किन्न आउनुहुन्छ, के छ अवस्था?
होलसेल भनेको नि हाम्रो 1000 रुपियाँ हो।
काशी पण्डित, म रुकुमबाट सरुवा भएर 72 साल माघमा आएको छ यहाँ र म यो सेवा केन्द्र प्रमुख हैसियतले काम अहिलेसम्म गरिरहेको छु। यो माछा पालन त अब श्रममा यस्तो छ, अब जानिएको लेबर, जानिएको मजदुर जुन छ भने त्यो कम लाग्छ। अब दुई चारजनाले पनि काम चलाउन सकिन्छ, नजानिएको छ भने 20 जनाले पनि काम गर्नुपर्छ। यसमा प्राविधिक सहयोग आवश्यक छ।
निगरानी पनि त्यतिकै छ।
अब जस्तै अब ह्याचरी गर्नु पर्यो, ह्याचरीमा अब उत्पादन भुरा उत्पादन गर्नु पर्यो होइन। अब जस्तै अरू माछामा फिङ्गर साइजको उत्पादन गरेर जस्तै खाने पोखरीमा हालिन्छ, त्यस्तै यसमा पनि अब उत्पादन गरे, ह्याचरी उत्पादन गरेर अरू ठाउँमा एउटा स्टोरेजमा पालेर अनि त्यसपछि लामो रेसियोमा लाने। अवरोध आएको थियो भूकम्प पीडितले पछि आएको हो र भूकम्पमा धेरै क्षति भएको थियो। त्यसले गर्दा कार्यक्रममा केही अनुदान कार्यक्रम राखिदिएको थिएँ र त्यो कार्यक्रम अनुदान पास पनि भयो र मैले चाहिँ गत वर्ष 63 73 74मा चाहिँ 50,000 रुपियाँ ह्याचरी सञ्चालनको लागि सिफारिस गर्दाखेरि त्यो सिफारिसबाट पैसा पास गराएर त्यो पैसा पनि उपलब्ध गराएको थिएँ र यो उपलब्ध गराएको थिएँ। र 72-73मा 2 लाख रुपियाँ को कार्यक्रम जिल्ला कृषि विकास कार्यक्रम मार्फत पास भएको थियो। त्यो सेवा केन्द्रको सिफारिसमा पनि उपलब्ध गराएको थिएँ र म टाइम टाइममा चाहिँ प्राविधिकको सल्लाहको हिसाबले उहाँहरूले जुन प्राविधिकमा सहयोग माग्नुहुन्छ त्यो प्राविधिक सहयोग दिन्छु। रुकुमबाट सरुवा भएर 72-73मा आएँ र म माघदेखि यहाँ कार्यरत भएँ कृषि सेवा केन्द्र 12 विषयमा। र मेरो यो क्षेत्र अन्तर्गत यो ट्र«ाउट पालनको विषयमा मलाई यहाँ यो जिल्लामा कार्यरत भइसकेपछि जिल्ला कृषि विकास मार्फत मलाई जानकारी भयो र त्यहाँको प्रमुख हिक्मत कुमार श्रेष्ठज्यूबाट र मेरो सरसल्लाहमा यहाँ सहयोग गर्ने कार्यक्रम हामीले बनाइयो र त्यसमा कृषि विभागबाट स्वीकृत भएर बजेटमा 2 लाख रुपियाँ आएको थियो 72-73मा, त्यो पनि हस्तान्तरण गरेँ, चेकै हस्तान्तरण गरेँ उहाँलाई। र त्यसपछिको 73-74को कार्यक्रम ह्याचरी सञ्चालन गर्नको लागि सहयोग कार्यक्रममा 50,000 रुपियाँको सहयोग गरेँ। अहिले आर्थिक सहयोग चाहिँ त्यति गरिएका छौँ र अहिले प्राविधिक सहयोग माग्न आएको खण्डमा हामी निरन्तरता दिइरहेछौँ। अहिलेको लागि हाल यति सहयोग गरिरहेछौँ। आर्थिक सहयोग यसपालि यो वर्ष चाहिँ उहाँ माग्न अहिले मागको आधारित कार्यक्रम भएकोले महेन्द्रजीलाई मैले बजेट बनाउँदाखेरि 5 चोटि फोन गरेँ तर चाहिँ सम्पर्क हुन सकेन र मागमा आधारित कार्यक्रम भएकोले म यसपालिको गाविस बजेट कृषि मार्फत चाहिँ उहाँलाई राख्न सकिएन। मागमा यदि उहाँले फोन उठाएर मलाई सम्पर्कमा आएको भए पहिला जस्तो त म यसपालि पनि मेरो इच्छा थियो कि म बजेटमा केही पैसा छुट्याइदिउँ, तर विडम्बनावश कि अहिलेसम्म उहाँ मलाई सम्पर्क गरेर गइसकेपछि आउनु भएको छैन। यो ट्र«ाउट माछा तपाईँको यो कोही बेला राजा वीरेन्द्रले जापान सवारी हुँदाखेरि सहयोग कार्यक्रममा ट्र«ाउट चाहिँ दिनुभएको थियो उपहारको स्वरूप। र त्यो सुरुमा तपाईँको गोदावरीमा तपाईँको माछा पालन सुरुमा सञ्चालन गरियो र हुँदाहुँदै विस्तार गर्दा गर्दै तपाईँको यो जब किसानमा हस्तान्तर भयो त्यसपछिको कार्यक्रममा धेरै ठाउँमा लागू भयो र म यो त्यही किसानलाई सहयोग गर्नेको सिलसिलामा जब कार्यक्रम कृषि विभागबाट हस्तान्तर भएको किसानमा पनि जाओस् भनेर त्यसपछिको कार्यक्रम यहाँ आएछ र यसमा निरन्तरता कृषि मन्त्रालय विभागबाट सहयोग जिल्ला कृषि विकास कार्यालयबाट कृषि सेवा केन्द्रबाट भइरहेछ।
यो ट्र«ाउट माछा चाहिँ कस्तो खालको, अर्को अन्य माछा र यो चिसोमा रोलिङ भएर चल्ने माछा हो, यसको विशेषताहरू के के हो, कसरी पाल्नुपर्छ,
यसमा 18 डिग्री सेल्सियस भन्दा माथि चाहिँ तापक्रम भएमा यो माछा हुँदैन। र यो ट्र«ाउटको विशेषता के सबै अब जे कुरा पनि बजारीकरणमा निर्धारित छ। बजारीकरणमा निर्धारित भएकोले यसमा विदेशी पर्यटकहरू आउँदाखेरि ट्राउटलाई मन बढी पराउने, अर्को माछाभन्दा ट्राउटलाई माछालाई बढी मन पराउने विदेशीहरूले। अनि हाम्रो ठुल्ठुलो होटलहरूमा यसको माग आउने भएकोले हामीले यो कार्यक्रम अगाडि बढाइयो। यो माछा अरू माछाभन्दा बढी भएकोले जनताले मन पराएकोले तपाईँको यो माछालाई हामीले कार्यक्रममा ग्राह्यता दिएको। र यो चिसो पानीमा हुने माछा हो र यो हदैमा आधा किलो पौन किलोभन्दा बढी हुँदैन। अनि यो माछा चाहिँ त्यो खानेकुरामा अब बच्चाहरूले खायो भने काँडा भएको माछा मन पराउँदैन, अनि ठुलो मान्छेले पनि काँडा भएको माछा मन पराउँदैन। यो स्वादिष्ट काँडा नभएको यसको विशेषता काँडा नभएको, अनि रोग पनि कम लाग्ने, किनभने तपाईँहरूलाई थाहा छ कि गर्मीमा बढी रोग लाग्छ, चिसोमा रोग कम लाग्छ, त्यो हाम्रो प्रकृतिकै नियम हो। त्यसले गर्दा यसमा यो अनि यो सफा पानीमा हुने रेसवेमा हुने माछा हो, जस्तो पोखरीमा पाल्ने यो माछा होइन। यो रेसवे बिना पालन गर्न सकिन्न यो माछालाई।
कति दिनमा उत्पादन हुन्छ यो?
अब यसलाई पालन गर्यो भने, राम्रोसँग पालन गर्यो भने तपाईँको अब खाने खालको योग्य छ, राम्रोसँग प्राविधिक तपाईँको सल्लाह भएको दाना पाइयो भने तपाईँको 0.75 किलोसम्म यो 6 देखि 9 महिनाभित्रै हुन्छ।
अरू माछा पालन र यो ट्र«ाउट माछा पालनमा फरक चाहिँ के छ?
अब अरू माछा पालन तपाईँले देखिराख्नु भएको छ, रौ, नैनी, भाकुर, यो सात जातको माछा जुन हो त्यो काठमाडौँमै 200-250 रुपियाँ केजीमा पाइराखेको छ है। तराईमा त तपाईँको 100 रुपियाँ केजीमा माछा पाइरहेछ है। अरू माछा चाहिँ यो माछा चाहिँ तपाईँको 1000 केजीभन्दा हदैमा तपाईँको धेरै कम भए पनि 700 रुपियाँ केजीसम्म जान्छ है, त्योभन्दा तल झर्दैन। त दोब्बर भन्दा पनि बढी इन्कम भयो माछामा। त तपाईँ हामी आफै हिसाब गरौँ, त्यसमा 60% लगानी हुन्छ भने दोब्बरभन्दा बढी आम्दानी हुन्छ भने त्यसमा 30% भए पनि त 100 रुपियाँ किलो भयो भने त थोरै त भयो।